अहिले भर्खर सिफ्ट हुने, उता बिल्डिङमा सिफ्ट हुँदैछ। पुरानो कलेक्सन र अरू स्टाफहरू उतै हुनुहुन्छ। हामी चाहिँ यो नयाँ कलेक्सनमा 3-4 जना स्टाफ बसेर सञ्चालन गरिरहेका छौँ। हाम्रो अहिले 15 जनाको दरबन्दी हो, त्यसमा हामी 13 जना स्टाफ छौँ अहिले। हामीसँग यहाँ सबै किसिमका सब्जेक्टहरू राखेका छौँ। मेनली त साहित्यसँग सम्बन्धित पुस्तकहरू बढी छन्, लोकसेवासँग त्यस्तै सबै किसिमका। फर्काउनु पर्ने कन्डिसन त त्यति छैन होइन। हामीले अब अहिले पहिले त अलिक गाह्रै गाह्रै थियो, अहिले त्यो बिल्डिङ बनेपछि उतातिर पनि हामीले पाठकहरू जो आफ्नो बुक लिएर आउनुहुन्छ नि, उहाँहरूलाई पढ्नलाई उताको बिल्डिङमा एउटा रुम दिएर राखेका छौँ। अनि आफ्नो बुक मात्रै पढ्ने गरी यहाँ आइदिनुहोस्, यता ठाउँ अलि साँघुरो छ, त्यस हिसाबले आफ्नो यो लाइब्रेरीको बुक युज गर्नेहरू यता आउनुहोस्, आफ्नो बुकहरू ल्याएर जो आउनुहुन्छ तपाईँहरू उता गएर पढ्नुहोस् भनेर त्यसरी म्यानेज गरिरहेका छौँ। पत्रिका हेर्नलाई त्यो बाहिर बसेर पत्रिकाहरू उहाँहरूले हेर्नुहुन्छ।
अहिले जति पनि ऐतिहासिक दरबारहरू छ, ती दरबारहरूको काम चाहिँ अहिले हामीले सहरी विकासलाई भूकम्पपछि चाहिँ सहरी विकास अन्तर्गतको CLPIU योजनाले गरिरहेको छ। यो चाहिँ पुरातत्व विभागको सहमतिमा गरिरहेछ र यस्ता सम्पदाहरू हामीले पुरानै स्वरूपमा पुरानै मौलिकता बचाएर त्यहाँको संवेदनशीलता हेरेर ती सम्पदाहरूलाई संरक्षण गर्ने काममा चाहिँ सहरी विकासले पुरातत्व विभागसँग समन्वय गरेर कामहरू अगाडि बढिरहेको छ। भवन बनाउनुको लागि चाहिने कुन मेटेरियल प्रयोग गर्ने अनि कस्तो किसिमबाट बनाउने, स्वरूप कस्तो बनाउने आदि इत्यादि कुराहरू चाहिँ पुरातत्व विभागले निरीक्षण गर्छन्, अनुगमनहरू गर्छन् र त्यसको चाहिँ स्वीकृति नै सुरुमा पुरातत्व विभागबाट लिनुपर्ने हुन्छ। जस्तै अब कुनै त्यो केशर महलको सन्दर्भमा लिने हो भने पुरा त्यो दरबार बनाउँदाखेरि त्यसको सहमति त्यहाँ कुन कुन सामग्री प्रयोगहरू गर्ने, जस्तै त्यहाँ त अब हाम्रो चुना सुर्की पुरानो ट्रेडिसनल मेटेरियलबाट बनेको हो, ती मेटेरियलहरू प्रयोग गरेर र त्यसको स्वरूपहरू कुनै पनि चेन्ज नगरिकन पहिला जस्तो थियो त्यस्तै स्वरूपमा बनाउने गरेर उहाँहरूले लगेर एस्टिमेट ड्रइङ डिजाइन तयार गरेर ल्याउनुहुन्छ र विभागले त्यो सबै निरीक्षण गरेर चेक गरेर अनि त्यसै अनुसार सहमति यदि पुरानै स्वरूपमा त्यसको मौलिक सामग्री प्रयोग गरेर मौलिक प्रविधिबाटै बनाउने हो भन्ने त्यो डकुमेन्टबाट देखियो भने त्यसपछि सहमति दिन्छ र बिचबिचमा पुरातत्व विभागले समन्वय गरेर निरीक्षण गर्ने कामहरू गर्छ।